दर्शक महानुभाव, यो क्यामेराले त के यो दृश्य कैद गरेको होला र? यो दृश्य त मेरो आँखाले कैद गरेको छ, जुन सदैव रहन्छ यो होलेरी बजारको सन्दर्भमा। दर्शक महानुभाव, अहिले म होलेरी बजारमा छु। रात्रिकालीन समयको यो दृश्य म तपाईँलाई देखाउँदैछु। रात ढल्किँदैछ। प्राय ती मान्छेहरू, प्राय ती यी होलेरी बजारका बासिन्दाहरू अब सुत्नुपर्छ है भन्ने तर्खरमा हुनुहुन्छ। आफ्नो कामकाजलाई थातीमा राख्दै सबै सुत्ने तर्खर गर्दै हुनुहुन्छ। हेर्नुहोस् त कति राम्रो मानिएको छ। रातको करिब यतिखेर साँझ परिसकेको छ है, 6-7 बजिसक्न लाग्यो, तर पारीबाट प्रकाश छोड्न भने अझै छोडेको छैन। लाग्छ योभन्दा परको दुनियाँ एकदमै उज्यालो छ। दर्शक महानुभाव, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला। होलेरी बजारलाई कसले माया गर्नुहुन्छ, कसले होलेरी बजार घुम्नु भएको छ? दिउँसोतिर आएर प्राय सबैले होलेरी बजार देख्नु भएको छ होला, तर यो रात्रिकालीन समयको होलेरी बजार पनि म तपाईँलाई देखाउँदैछु। तपाईँको आँखाले देख्न नपाए पनि मजाले हेर्नुहोला सबैजनाले है। यो यताको क्षेत्र भने पारी गाउँको क्षेत्र हो। नजिकै होलेरी बजार छ, जो झिलिमिल्ली बत्तीहरू बलिरहेको छ। सानो तिनो बजार तर राम्रो बजार होलेरी बजार, रुन्तीगढीको मुख्य व्यापारिक केन्द्र होलेरी बजार। पारीबाट एउटा गाडी आइराखेको छ, हेर्नुहोस् त, तिलपिल तिलपिल बत्ती बाल्दै अगाडि बढिरहेको छ। निरन्तर आफ्नो कर्म, निरन्तर आफ्नो काममा है। ल सबैजनालाई सेयर गर्नुहोस् यो भिडियो, धेरै बाँस पुर्याइदिनुहोस्। धेरैले हेर्न पाउने त्यो अपेक्षा छ होला, धेरैले हेर्न चाहनु भएको छ होला। त्यसैले यो भिडियो चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ विशेष सबैजनाले सेयर गरिदिनु होला। पारी त्यो आकाशमा के तल्किराखेको छ हेर्नुहोस् त, सायद त्यो जुन नै हुनुपर्छ, जुन अब करिब करिब लास्ट स्टेजमा छ है। घाम हो त्यो, जुन त यता छ है, त्यो घाम हो, जुन घाम तिलपिल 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 गरिराखेको छ। अलिक क्यामेरा नजिकै गराउन छोड्यो भने त त्यो घाम कता हराउँछ हराउँछ। हेर्नुहोस् त कति राम्रो दृश्य। ल सबैजनाले सेयर गर्नुहोला फेरि पनि है।